तनहुको प्रहरी हिरासतमा रहेका पल शाहलाई समर्थन स्वरूप गएका पुण्य गौतम अहिले काठमाडौँ फर्किनु भएको छ। एकाएक अलिकति माहौल परिवर्तन भइसकेपछि पुण्य गौतम काठमाडौँ फर्किएको भन्ने हामीले सूचना पाइसके। उहाँसँग कुराकानी गर्नका लागि हामी तयार भएका छौँ। वास्तवमा के भएको छ अथवा घटनाले अन्तै मोड लियो कि भन्ने पनि हामीलाई आशंका लागेको छ र हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। म कसैको समर्थनमा वा विरोधमा होइन, म जहिले पनि सत्य न्याय इन्साफको पक्षमा हुन्छु र अदालती निर्णय र कानुनी राज्य र यो संविधानको पूर्ण परिपालना गरेर अगाडि बढेको मान्छे हुँ। अदालती न्यायमा कुनै हर्डल हुनु हुँदैन भन्ने मेरो मान्यता हो र म मानवीय हिसाबले पल शाहजीले पटक पटक पुण्य गौतम दाई आइदिए हुन्थ्यो भन्ने चाहना व्यक्त गरेको हुनाले गइदिएको हुँ।
हाम्रै विगतका इन्टरभ्यूमा पनि जस्टिस फर पल शाहका लागि गएको भन्ने पुण्य गौतम आज फेरि त्यसका लागि गएको होइन भन्दै हुन्छ।
त मैले जस्टिस फर पल शाह भनिरहँदाखेरि त्यो उजुरी दिने ती नाबालिका भनिएकी किशोरीलाई पनि न्याय हुन्छ भनेर त ती बोलेको छु। पब्लिकमा तपाईँले सुन्नुभएको छ त, त्यत्रो भिडको बिचमा अरूले के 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 बोले, मैले त के भनेको छु भने शान्ति र समझदारीको सन्देश लिएर म आएको, पल शाहजीलाई पनि त्यही सन्देश सुनाएँ र दुईटाको बिचमा कतै सहमति प्याचअप भयो भने अदालतले पनि त्यसलाई एउटा आधार मानेर दुवैलाई विन विन सिचुएसन, सर्प पनि भाग्ने लट्ठी पनि नभाँचिने खालको सहमतिको फैसला सुनाइदिइसकेपछि यो बिचका जालीदासहरू, धन्दा सेठहरू, यो दुर्गेश थापा प्रवृत्तिहरू खुत्रुकै हुनेछन्। मुखमा राम राम बगलीमा छुरा भएका मित्रघातीहरूलाई पनि नौनारी फत्रकै गर्नेछ, ओठतालु खङराङै सुक्नेछ भनेर मैले भनेको हुँ र मेरो त्यही अनुरूप पल शाहजीसँग पनि कुराकानी भयो।
जस्तो पल शाहजीसँग तपाईँको कुराकानी भयो, बिहेको प्रस्ताव आयो भन्ने पनि कुराहरू सुनिए। थप अलिकति फोनमा हामीले छोटो कुराकानी गरेका थियौँ, थप कुराहरू के भयो अलिकति बताइदिन मिल्छ?
पहिला म गएँ, गेटभित्रबाट छिरेँ, मलाई सहज रूपमा त्यहाँ लगियो र एउटा सानो यस्तो टुलमा उहाँ बस्नुभएको थियो, साथमा इन्सपेक्टर अधिकारी लगायतको एउटा जम्बो टिम थियो।
हिरासतबाट बाहिर निकाल्नुभयो होला।
हिरासतबाट त्यो भनौँ न, हामी जसरी हिरासतमा बस्छौँ त्यस्तो कैदीबन्दीको रूपमा होइन, बाहिरै हुनुहुन्थ्यो। हात मिलाउनसम्म पाइयो भनेपछि अब तपाईँ बुझिहाल्नुहुन्छ। र त्यसपछि एक एक कप चिया मगाइयो, चिया खाँदै हामीले गफ गऱ्यौँ र मैले उहाँलाई भलाकुसारी गर्ने क्रममा कस्तो छ, खानपिन के छ, बसाइ कस्तो छ भन्दा होइन पुण्य दाइ ठिक छ, सबै ठिक छ, चिन्ता लिनु पर्दैन भन्नुभयो। उहाँको अनुहारमा यदि त्यो कृत्रिम मुस्कान होइन भने मुस्कुराइरहनु भएको थियो।
तर धरधरी रोए पल शाह भनेर सनसनीपूर्ण कुराहरू आएका छन् नि।
मैले रोएको देखिनँ, मैले नदेखाएको कुरो भन्नु हुँदैन, मसँग त मुस्कुराउनु भएको थियो, आत्मविश्वास देखाउनु भएको थियो। तर मैले भित्री गम्भीर सूचना पाए अनुसार उहाँ एक हिसाबले भन्नुपर्दा झोक्राइरहने केही अपराधीहरू, त्यो अब हिरासतमा स्वाभाविक हो, ज्यान केस भएको यति लामा जुङ्गा गरेका मान्छेहरू अनि अनेक किसिमका भ्रष्टाचारी र एक गजडी टाइपका व्यक्तिहरू उहाँको छेउछाउमा छन्। तिन चारजनाको बिचमा उहाँ हुनुहुन्छ। राति त्यति सुत्नुहुन्न, खाना पनि राम्रोसँग खानुहुन्न, आँसु झारिरहनुहुन्छ र आफ्नो जिन्दगी र निराश भविष्यको बारेमा कुरा गर्नुहुन्छ भन्ने सुने। र कतिले त के भनेका छन् भने भोलि अदालती फैसला सहमतिमा आएन भने उहाँले सुशान्त सिंह राजपुतको बाटो अपनाउने हो कि भनेर शङ्का गरिरहेका छन्। म चाहन्छु त्यस्तो नहोस् र उहाँले आफैले आफैलाई समाप्त होइन।
अझै पनि तपाईँ पल शाहको पक्षमै हुनुहुन्छ होइन?
म कसैको पक्ष वा विपक्षमा छैन। मैले भन्न खोजेको कुरा के भने यहाँनिर दुवै पक्ष खराब छन्। एउटा दुवै पक्षको देवत्वकरण वा राक्षसीकरण गर्ने दुवै हानिकारक हुन्। कर्पोरेट मिडियाका धन्दा सेठ जसले अदालतले आरोपी भनेर भनिरहेको व्यक्तिलाई, प्रोसिक्युटर भनेको व्यक्तिलाई आफै फैसला सुनाएर करणी गर्ने बलात्कारी भनेर पल शाहजीलाई फैसला सुनाइसकेका छन् उनीहरूले, त्यो चाहिँ उनीहरूले गर्न पाउँछन्। अर्कोतिर ती नानीलाई पनि बदनाम हुने गरी, हुर्मत हुने गरी उनको बारेमा नाना नौरङका कुरा भन्नेहरू पनि दुवै थरी एक्सट्रिम तत्त्व हुन्। मेरो भनाइ के मात्रै हो भने गम्भीर प्रकृतिको करणी हुँदो हो त हाम्रो कानुनको कारण यो भएको हो। हाम्रो कानुनमा के छ भने 18 वर्षभन्दा मुनिकोलाई नाबालिका मान्ने, हुन त 16 वर्षभन्दा मुनि भन्ने थियो पहिला, अहिले यो मोडरेट कानुन छ, 18 वर्षभन्दा मुनि भनिदिएको छ। शारीरिक अङ्गको विकास पनि भइसकेको हुन्छ त्यतिखेरसम्म, तपाईँलाई थाहा छ।
होइन, सुरुवाती चरणमा अलिकति छुच्चो शैली प्रदर्शन गरेका पुण्य गौतमले अहिले अलिकति नरम शैली प्रदर्शन गर्दैछन्। दुवै पक्ष चाहिँ आफ्नै हुन् भन्ने खालका कुराहरू गर्दैछन् भन्ने कुराहरू आए नि त,
होइन, म जहिले पनि व्यवहारिक कुरा गर्ने मान्छे हुँ। मेरो कुरो मान्छेले कहिलेकाहीँ यसले दोधारै कुरा गर्छ, बेसारै कुरा गर्छ भन्छन्, त्यो होइन।
त्यही आरोप पनि लाग्दै आएको छ।
म सन्तुलित कुरा गर्छु। म जहिले पनि दुवैलाई मिलाउने कुरा गर्छु, मध्यस्थताको कुरा गर्छु। र मैले भन्न खोजेको कुरा के भने गम्भीर प्रकृतिको फिल्मी स्टाइलको रक्तपातपूर्ण बलात्कार हुन्थ्यो भने अथवा जोर जबरजस्ती भएकै थियो भने पनि, किनभने अब कानुनले त हेर्नु सहमतिमा भए पनि करणी करार गर्छ, त्यस्तो हुन्थ्यो भने ती नानीले भोलिपल्टै उजुरी हाल्न सक्थिन्, कानुनी स्टेप लिन सक्थिन्, गुपचुप त्यो मामिलालाई अगाडि बढाउन सक्थिन्, त्यसो गरेनन्।
एउटा अब सत्य हो कि असत्य हो हामी पुण्यजीबाटै बुझ्नेछौँ। कुरा यस्तो आएको छ कि पुण्य गौतमलाई चाहिँ प्रहरीले चाहिँ अब त यहाँ धेरै बोलिस् भने चाहिँ म थुनिदिन्छु भनेपछि पुण्य गौतम फरार भएर काठमाडौँ आएको भन्ने कुराहरू आए।
होइन, फरार सरार केही होइन, मलाई अब थुन्ने तयारी गरेका थिए कि थिएनन् त्यो पनि मलाई थाहा थिएन। यहाँ चाहिँ केही कुसुले धन्दा सेठहरूले मेरो विरुद्ध उजुर बाजुर गरेको भन्ने कुरो मैले सुनेको छु। अफवाह त तिनले फैलाएका छन् जो घातक छन्, जसले यो केस वास्तवमै दुवै पक्षलाई बर्बाद बनाउने जालीदासहरू। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, हाम्रो कानुन अनुसार अब दुईवटा कुरा छ फैसलाको लागि। एउटा, या त पल शाहजीले आफूले करणी नगरेको एकदम स्ट्रङ प्रमाण पेश गरेर बाइज्जत रिहा हुने, या त ती पीडित भनिएकी नाबालिकाले बयानलाई पल शाहजीको फेभरमा भोलि, किनभने उनीहरूको बिचमा भोलि विवाह आदि इत्यादि क्रेजी फ्यान रे, प्रेम गरेकी छिन् रे, त्यो ढङ्गले भोलि विवाह गर्ने गरी एउटा समझदारी बनाएर त्यो अनुरूप बयान दिने, त्यो बापत बढीमा उनले समय अदालतको महत्त्वपूर्ण समय बर्बाद गरेकोमा 20 रुपियाँ जरिवाना तिर्नु पर्दा त्यो ठुलो कुरो भएन। त्यसरी पल शाहजीलाई र ती नाबालिकालाई मिलन गराइदिने एउटा उपाय अदालतले गर्न सक्छ, बिचको बाटो त्यो पनि हुनसक्छ।
त्यो मिलन सम्भव छ त? किनभने जक मुद्दामा अगाडि बढिसकेपछि अब त्यो सरकारवादी मुद्दा हुन्छ भनेर सरकारले भन्दै आएको छ नि त।
एकदम छ, यस्ता नजिरहरू छन्, विलक्षण नजिरहरू छन् र मैले त्यस्तो घटनाहरू पनि थाहा पाएको छु। त्यसकारण मन मिल्यो भने त धेरै कुरा हुन्छ नि त। त्यसैले गर्दा कानुनमा
वादीसँग तपाईँको कुनै कुरा भयो? जसले मुद्दा हाल्नुभयो त्यो पक्षसँग तपाईँको कुरा भयो?
मेरो अनौपचारिक सूत्रबाट कुरा भएको छ र उहाँहरू सहमतिको निम्ति करिब करिब तयार हुनुहुन्छ।
सहमति कस्तो?
तर हाम्रो पल शाहजीले म कुनै हालतमा मिल्दिनँ यो कुरामा भन्नुभएको छ।
सहमति कस्तो? छोरीको विवाह गराइदिने अथवा बहिनीको विवाह गराइदिने
सहमति भनेको ती नानीले बेहद प्यार गर्छिन्, 2 वर्षपछि उमेर पुगेपछि दुईटाको बिचमा मिलन गराइदिने, त्यही हो।
पल शाहसँग? पक्कै पनि जस्तो अहिले पछिल्ला घटनाक्रमहरू अलिकति परिवर्तित हुँदै पनि गएका छन्। कतै कतै एउटा फिल्मको स्क्रिप्टसँग पल शाहको मिल्दोजुल्दो वातावरण पनि देखियो भन्ने कुराहरू आए। त्यसपछि यो घटनालाई सुनियोजित तरिकाले पहिलेदेखि नै प्लान गरिएको हो कि भन्ने कुराहरू पनि आए। यी आशंकाहरूमा धेरै टिक्का टिप्पणीहरू भए, तर अन्तिम निष्कर्ष तपाईँले के पाउनुभयो? हुन त घटनास्थलमै तपाईँ पुग्नुभयो,
यो त यस्तो, म त चस्मादित गवाहको रूपमा त्यहाँ तनहुँ पुगेर हेरेर आएँ। यस्तो हो, संयोग हो। जस्तो सर्भेन्ट अफ पिपुल भन्ने एउटा मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की, जो अहिले युद्धरत देश युक्रेनका राष्ट्रपति छन्, वास्तवमा उनलाई त्यो टेलिसिरियलमा राष्ट्रपति नै बनाइएको थियो, पार्टीको नाम पनि त्यही थियो।
संयोग मात्रै हो यो।
संयोगले उनी पछि राष्ट्रपति नै भए। त्यस्तै संयोग टाइटेनिक जहाजको विषयमा पनि छ, पहिला उपन्यास लेखियो, पछि त्यही कुरो लागू भयो भने जस्तै शिवम अधिकारीजीको दिमागमा यो आयो, फोर्यो। मैले उहाँलाई सोधेँ शिवमलाई, के यो तपाईँलाई कसरी आयो भने, खै कसरी यो दिव्य चेतना आयो भन्नुभयो। जे छ सिन त्यही देखिन्छ यहाँ। पल विक्रम शाहको भूमिका पल शाहमै छ, अनि त्यसपछि छायाको भूमिका ती नाबालिका भनिएकीमा छ, यस्तै यस्तै देखिन्छ। र म अन्तिममा के भन्न चाहन्छु भने यहाँ जुदाउने बजाउने अनि त्यसपछि बर्बाद पार्ने काम नगरौँ, शान्ति र समझदारीमा काम गर्नुपर्छ, दुवै पक्ष मिलेर जानुपर्छ।
भनेपछि अहिले तनहुमा बसेर आन्दोलन गर्ने वातावरण नभएर फर्किनु भएको तपाईँ?
आन्दोलन कसले गरेको छ भने त्यहाँ त justice for Pal Shah, justice for Pal Shah भनिरहँदाखेरि जस्टिस फर ती नाबालिकाको पनि नाम आउँछ, दुवैलाई एकै प्याकेजमा न्याय हुन्छ।
हरेक आन्दोलनको अगाडि अनुहार पुण्य गौतमको देखिएको थियो नि।
मैले भनिहालेँ।
जस्तो साँच्चै नै पल शाहजीसँग यदि ती नाबालिग गायिकाको प्रेम हुन्थ्यो, आगामी दिनमा विवाह गर्न चाहन्थिन् भने फेरि यता नवलपरासीमा पनि त मुद्दा दिएको छ नि पुण्यजी।
नवलपरासी गैँडाकोटमा दिइएको मुद्दा पनि विचाराधीन छ। उजुरी भनौँ न, प्रहरीमा उजुरी, ठाडो उजुरी परेको छ र तद अनुरूप पल शाहजीलाई अब भोलि छाडी पर्सि त्यता लगिँदैछ मेरो सूचना अनुसार, र त्यहाँ बयान गराइँदैछ, लगिन्छ।
हजुर, यहाँको निष्कर्ष नभइकन कसरी लगिएला त?
अब त्यही छ सूचना, परिपक्व सूचना हो। आज विभिन्न राष्ट्रिय स्तरका अनलाइन न्युज पोर्टलमा पनि आएको छ र मैले बुझेको पनि छु। यस्तो होला, यो मुद्दाको लागि ब्याकअपको रूपमा त्यो मुद्दालाई अगाडि बढाइएको हो।
जस्तो त्यसो भए भोलि र पर्सिमा तनहुको मुद्दामा चाहिँ पल शाहले अलिकति केही भए पनि राहत पाउँछन्।
यस्तो हुन्छ, ब्याक टु ब्याक मुद्दाहरूको चाङ लागेको छ। त्यस कारणले गर्दाखेरि यो मुद्दा र त्यो मुद्दाको कनेक्टिभिटी के छ भन्ने विषयमा पनि राज्यले के हुन्छ भने कानुनी राज्यमा नजिर ऐन दफा उपदफा अन्तर्गत जान्छ। यो चाहिँ मुलुकी ऐन अपराध संहिता अर्थात् फौजदारी केस अन्तर्गतको मुद्दा हो, not a joke. यसमा कुनै दुईजना झगडियाहरू झगडा गरे भोलिपल्ट गएर चौकीमा मिलापत्र गरेर मिल्ने जस्तो कुरो हुँदैन। यो अदालती केस बन्छ। त्यसकारण फेरि यहाँ कस्तो गाह्रो छ भने यो बन्द इजलासमा निर्णय हुन्छ। यो जिल्ला अदालतले गरेको फैसला दुई मध्ये एक पक्षलाई चित्त बुझेन भने हाइकोर्ट, हाइकोर्टको फैसला पनि चित्त बुझेन भने सुप्रिम कोर्ट, त्यस्तै पऱ्यो भने न्यायाधीशै सस्पेन्ड हुने खालको यो कठोर प्रकृतिको मुद्दा हुनाले वेट एन्ड सी। हामी
भनेपछि तपाईँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनको प्रतिफल पाउँदै हुनुहुन्छ भोलि नभए पर्सिमा।
तपाईँले आन्दोलन आन्दोलन भनिरहनु भएको छ, आन्दोलन भनेको के? आन्दोलन भनेको कस्तो हुन्छ? यो आन्दोलन होइन। हामी भेट्न गएका हौँ, तदनुरूप मेरा फ्यान फलोवर आदि इत्यादिसँग उनीहरूले जस्टिस फर पल शाह भन्नुको मतलब
भेट्ने समय 5 मिनटको होला, 10 मिनटको होला, 5 दिन 10 दिनको हुँदैन नि त सर।
होइन, बसियो घुमियो, अब साथीभाइ इष्टमित्र भेटियो, त्यसमा कसलाई के आपत्ति? डेमोक्रेटिक आवाज बुलन्द गर्न सकिन्छ। मैले कसैलाई गाली गरेको छु, कसैको विषयमा मानहानि गरेको छु, कसैलाई नराम्रो भनेको छु, मैले कसैको आलोचना गरेको छु, त्यसकारण त्यो आन्दोलन भनेको त तोडफोड ध्वंस आदि इत्यादि अहिले बुझ्दछन्। शान्तिपूर्ण रूपमा जस्टिस फर पल शाह भन्दा जस्टिस फर फलाना ती नाबालिका भन्ने पनि हो, त्यही कुरा हो। धन्यवाद।
पक्कै पनि धन्यवाद।